एकदम आइरहेछ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बालेनलाई सोध्नु।
धेरै दिनपछि मैले हेरेँ भनेर त्यहाँ गुड नाइट केपी बा, have a nice dream भनेर उहाँले कमेन्ट छोड्नु भएको छ। केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको भेट होस्, नेगोसिएसन होस्। गिरिबन्धु टी स्टेटको विषयमा चाहिँ बालेन शाहज्यूले पनि तथ्य हेरेर राम्रोसँग पल्टाउनु हुनेछ, मैले आशा लिएको। त्यो जग्गाको विषयमा एउटा नीतिगत निर्णय गर्नु पर्यो। भूमाफियाले बेची खाने भए भनेर 100 बिघाभन्दा बढी जमिन बेचिसकिएको छ प्लटिङबाट। केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको सम्बन्ध अब एक हिसाबले लभ हेटको जस्तो भयो। मेयर साहबलाई अलिकति झोक पनि चल्यो, युवा जोस हो, उहाँले लगेर एक ट्रक फोहोर सडक विभाग अगाडि खनाइदिनु भयो। तर सडक विभागले एउटा इगोको रूपमा लिएर तत्काल बालेन शाहजीले भत्काइरहेको सडक 2 दिनभित्र बनाउनु भनेर आदेश दियो।
फुटपाथको लागि त्यही फेरि
सडक विभाग सडक विस्तार गर्न चाहन्छ, बालेन शाहजी फुटपाथ विस्तार गर्न चाहनुहुन्छ।
फुटपाथ। दर्शकबिन, पछिल्लो समय यति बेला काठमाडौँका मेयर बालेन शाह र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच यति बेला मुठभेडको अवस्था एकदमै चलिरहेको छ। अहिले पछिल्लो समय जुन न्यु रोडमा व्यापारीहरूले जसरी आन्दोलन गरिरहेका थिए त्यसमाथि झन् फेरि केपी ओलीले चाहिँ साथ समर्थन दिएको देखियो। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद, नमस्ते।
अहिले पछिल्लो समय यो केपी ओली र बालेन शाह बीच एक किसिमको यो दोहोरी चलिरहेको छ, खास के कारणले चल्यो यो विवाद चाहिँ के हो खास?
हजुर, अब कहिलेकाहीँ यस्तो हुन्छ, कोइन्सिडेन्टली नेपालको राजनीतिका पुराना वरिष्ठतम व्यक्तित्व र नयाँ पुस्ताका न्यू जेनेरेसनका इमर्जिङ लिडरहरूको बिचमा मन माझामाझ हुन्छ। यद्यपि केही छैन। अब हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र विकासवादी मेयर साहब बालेन शाहज्यूको बिचमा एक खालको जुवारी दोहोरी जस्तो भयो, ब्याटल भयो भन्ने कुरा आउँदा आउँदै बेलुका फ्याट्ट केपी शर्मा ओलीज्यूले आफ्नो धर्मपत्नीसहित तिलिचो ताल नजिकैको एउटा फोटो पोस्ट गर्नुभएको थियो हो अर्काइभमा।
एउटा स्टाटस धेरै दिन पछाडि फेसबुक यो चलाइयो अथवा हेरियो भन्नुभयो उहाँले स्टाटस हाल्नु।
धेरै दिनपछि मैले हेरेँ भनेर त्यहाँ गुड नाइट केपी बा, have a nice dream भनेर उहाँले कमेन्ट छोड्नु भएको छ। यसको मतलब केपी शर्मा ओलीज्यूप्रति उहाँको सद्भावना समाप्त भयो भन्ने छैन। अब मलाई आशा छ कि उहाँले अब आगामी दिनमा कैलालीको जग्गा प्रकरण जो महाललिता निवास भन्ने मानक स्थापित भएको छ त्यो विषयमा, त्यसै गरी नक्कली भुटानी प्रकरणदेखि ठुल्ठुला भ्रष्टाचार काण्डको पनि फाइल पल्टाउनु हुनेछ। र हामीले पनि वास्तवमा बालेन शाहज्यूलाई गाली नगरिकन हामीले गर्नुपर्ने काम के हो, हाम्रो असाइनमेन्ट के हो भन्ने कुरो बहसको विषय हुन्छ। तबला त बजिरहेको छ होइन, त्यो तबलाको धुन पनि आइरहेको छ। अब छिट्टै फेरि केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको भेट होस्, नेगोसिएसन होस्। अब देश
ओके, त्यो भेट सँगसँगै यहाँ अहिले पछिल्लो समय जुन बालेन शाहको स्ट्याटस छ नि, त्यो स्ट्याटसदेखि केपी ओली डराए। 10,000 करोड काण्ड जो गृहबन्धुको छ त्यसमा चाहिँ अब यदि बालेन शाहले प्रमाण जुटाएर स्ट्याटस लेखे या के गरे त्यो आफ्नो ठाउँमा छ, तर त्यो स्ट्याटसदेखि चाहिँ साह्रै डरायो नि केपी ओली होइन, दौडधुप छ यति बेला,
होइन, स्ट्याटसदेखि डराउनु पर्ने कुरै छैन, किनभने यो लिगल प्रोसिडियरको कुरा हो। अलिकति गिरिबन्धु टी स्टेटको विषयमा चाहिँ बालेन शाहज्यूले पनि तथ्य हेरेर राम्रोसँग पल्टाउनु हुनेछ, मैले आशा लिएको छु।
तति नपल्टाएर यो स्ट्याटस हाल्यो होला नि त।
किनभने होइन, म तपाईँलाई भन्छु, ओम प्रकाश अर्यालजीले रिट दिनुभयो। गिरिबन्धु टी स्टेट भनेको चाहिँ कुसुमेरो मालको एउटा गीत छ के, नयाँ चोट लागेको होइन, पुरानै घाउ बजिएछ। यो पञ्चायतकालमा जस्तो भूमि सुधार ऐन 2021 आइसकेपछि एउटा व्यक्तिले कति बिघा जग्गा राख्ने, सम्भवतः तराईमा 13 बिघा 14 बिघा कतिको सिलिङ तोकिएको छ, त्योभन्दा बढी जमिन राख्न पाउँदैन र त्योभन्दा बढी जमिन राख्नु पर्यो भने उद्योगमा जानुपर्छ, फार्मिङमा जानुपर्छ। उसले उद्योगको लागि गिरिबन्धु टी स्टेटले पर्याप्त जग्गा आफ्नो नाउँमा लगायो। त्यो जग्गा यति महँगो भयो, त्यो मिड टाउनमा छ। त्यसपछि त्यसमा भूमाफियाहरूले रियाल चुहाए। पञ्चायतकालमै त्यसलाई खण्डीकरण प्लटिङ गरेर बेच्न खोजिएको थियो। एकचोटि कोसिस अन्तिम चरणमा हुँदा काकाबाट हस्तक्षेप भयो। पछि भइदियो के भने 2051 सालमा मनमोहन अधिकारीजीको लोकप्रिय सरकार आउँदा त्यो जग्गाको विषयमा एउटा नीतिगत निर्णय गर्नु पर्यो। भूमाफियाले बेची खाने भए भनेर मनमोहन अधिकारीजीले एउटा बोल्ड डिसिजन गर्दै हुनुहुन्थ्यो, गर्भमै सरकार ढल्यो। त्यसपछि आएको यो पञ्चाङ्ग्रेस सरकार भन्थे, पञ्च काङ्ग्रेससहित सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि त्यसपछि काङ्ग्रेस पनि थियो। त्यो क्याबिनेटले त्यही बेलामा बेच्ने अन्तिम कोसिस गर्दा त्यो पनि फेरि सफल भएन। फेरि त्यसपछि आएको काङ्ग्रेस सरकारले चाहिँ 54 बिघा जग्गा प्लटिङ गरेर बेचिदियो। र याद गर्नुहोला, त्यसपछि यसको अर्को बिक्रीबट्टा कहिले भयो भने तिनै सूर्यबहादुर थापा जो शाही शासनमा आएका थिए उनले फेरि 52 बिघा जग्गा त्यहाँ बेचेको अवस्था छ। भन्नासाथ केपी शर्मा ओलीज्यूले चाहिँ के सोचेको हो भने अब यी भूमाफियाहरूले नीतिगत निर्णय गरेर बेची खानी भए, त्यहाँ ठुल्ठुला बस पार्क, सपिङ कम्प्लेक्स आदि इत्यादि बनाइयो। अब त्यो जग्गाको सट्टा भर्ना गर्नु पर्यो, त्यसको सट्टा अर्को ठाउँमा जग्गाको व्यवस्थापन गर्नु पर्यो भनेर क्याबिनेट डिसिजन गर्नुभयो। त्यसको 7 दिनमा परमादेशबाट सरकार ढलेको अवस्था हो र यसलाई एक्जाजरेसन गरियो। वास्तवमा भएको तथ्य यही हो। अब यस विषयमा
उसो भए तपाईँले भन्न खोज्नु भएको बालेनले यो खालि आरोप मात्रै लगाउनु भएको, यसको अर्थ
होइन म यसरी त्यहाँसम्म पुग्दिनँ, किनभने मैले भन्न खोजेको कुरा के भने म पनि सुरुमा ओहो गिरिबन्धु गिरिबन्धु भन्ने थियो। म झापामा यही कामको लागि 2 दिन आफ्नै तरिकाले रिसर्च गर्न गएँ। मैले सम्बन्धित सरकारवाला मान्छे भेटेँ, अनेक खालका सरकारी तथ्याङ्कहरू हेरेँ, सेतो पार्टीले लेखेको न्युजको पनि सबै रिपोर्टिङहरू हेरेँ। पछि मैले आफ्नो तरिकाले यसलाई घरैमा बसेर कैयौँ दिन अध्ययन गर्दा म के निष्कर्षमा पुगेको छु भने अहिले सर्वोच्च अदालतले जो निर्णय गर्यो त्यो ठिक छ, समय अनुकूल छ। ओम प्रकाश अर्यालजीलाई धन्यवाद। अब एउटा चुनौती के भयो भने त्यहाँ करिब 100 बिघाभन्दा बढी जमिन बेचिसकिएको छ प्लटिङबाट। त्यहाँ ठुल्ठुला विकास सपिङ कम्प्लेक्सदेखि डिपार्टमेन्टल स्टोरदेखि बस पार्क बनिसक्यो। त्यो भत्काएर त्यो जमिनलाई राष्ट्रियकरण गरेर चिया बगान बनाउने या सरकारी सम्पत्ति बनाउने एउटा काम गर्नु भनेर सरकारलाई आदेश दिइसकेको अवस्थामा अब त्यसको कार्यान्वयनको व्यवहारिक पक्षतिर जानुपर्छ र देशमा भएका ठुल्ठुला घोटालाहरूको फाइल पनि पल्टाउनुपर्छ। अब जहाँसम्म केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको सम्बन्ध अब एक हिसाबले लभ हेटको जस्तो भयो, सुरुमा अति सुमधुर, फेरि बिचमा फ्लक्चुएसन। अब यो बिचमा बिचौलियाले खेलिदिन्छन् क्या।
जसरी बालेन शाह र सडक विभागको चाहिँ जुन किसिमको अहिले पछिल्लो समयको जुन विवाद छ नि, त्यो विवादमा चाहिँ केपी ओली चाहिँ आएर मुछिएका जस्तो देखियो नि होइन, सडक विभागको चाहिँ अलिकति सपोर्ट लिए जस्तो
होइन, अब त्यहाँ पनि एउटा टेन्सन तनाव त सुरु भयो हेर्नुहोस्। किनभने अब वास्तवमा यो काठमाडौँमा जुन धुलो धुवा प्रदूषण पोल्युसन छ, काठमाडौँको सौन्दर्य क्षयीकृत भयो, यसको सौन्दर्यमा ठुलो हानि नोक्सानी पुग्यो। काठमाडौँको ब्युटिफिकेसनको लागि मेयर साहबले कुनै पनि कसर बाँकी राख्नु भएन, उहाँ अगाडि बढिरहनु भएको छ, उहाँलाई यसको लागि धन्यवाद पनि दिन्छौँ। यहाँ धुलो धुवा प्रदूषण आदि इत्यादि प्रशस्त बढ्या छ, पर्याप्त बढ्या छ। अब यो बिचमा वडा नम्बर 22 र 24 को बिचमा टसल भयो, खास गरी त्यो न्यु रोड क्षेत्रको बाटो विस्तारको सवालमा यो कुराहरू सुरुमा उठ्यो र त्यसपछि मेयर साहबलाई अलिकति झोक पनि चल्यो, युवा जोस हो, उहाँले लगेर एक ट्रक फोहोर सडक विभाग अगाडि खनाइदिनु भयो। उहाँले बञ्चरेमा लाने वा ओखर पौवाको ल्यान्डफिल साइडमा लाने कुरा भन्दा पनि त्यहाँ लगेर यिनीहरूलाई सन्देश दिउँ भन्ने लाग्यो होला, त्यहाँ खनाइदिनु भयो। त्यसपछि अब उप प्रधानमन्त्री यातायात मन्त्री रघुवीर महासेठजीले यसमा कुनै आपत्तिजनक प्रतिक्रिया पनि दिनु भएन, तर सडक विभागले एउटा इगोको रूपमा लिएर तत्काल बालेन शाहजीले भत्काइरहेको सडक 2 दिनभित्र बनाउनु भनेर आदेश दियो।
फुटपाथको लागि त्यहीँनिर
अब बालेनजीले त यस्ता आदेश धेरैलाई डस्टबिनमा हालिदिनु भएको छ, 150-200 मुद्दा अहिले पनि पेन्डिङमा छ। त्यो भइसकेपछि उहाँले टेर पुछार नलागिसकेपछि हिजो आफै सडक विभागले आफ्नो रोडर सबै लिएर गएर कालो पत्रे गर्ने अभियान चलाउँदा महानगरपालिकाका नगर प्रहरीहरू आएर यो नगर्नु, किनभने यो फुटपाथ विस्तार गर्ने हो। अब दुईवटा कुरा हो, सडक विभाग सडक विस्तार गर्न चाहन्छ, बालेन शाहजी फुटपाथ विस्तार गर्न चाहनुहुन्छ।
फुटपाथ।
च्यानल कन्फ्लिक्ट भएको त्यहाँ हो, यसको विषयमा नेगोसिएसन गर्दा हुन्छ। अब त्यहाँको स्थानीयवासीको पनि कन्फिडेन्ट लिएर
अब बालेनले के गर्ला नि त, अब त्यो फेरि भत्काउला नि
खै थाहा भएन, तर अब एउटा बिचको बिन्दु निकाल्नुहुन्छ होला, किनभने सडक पनि हेर्नुहोस् है, अब कस्तो अचम्म भने सडक पनि हाम्रो आवश्यकता हो। सवारी साधनको बढ्दो चापले गर्दा त्यहाँ बाटो साँघुरो भएकै हो। अब फुटपाथ पनि ज्वलन्त आवश्यकता हो।
त्यही न्यु रोड मात्र सडक विभागले किन देख्यो भन्ने हो नि त। फेरि
अब फ्लाइओभरमा जानुपर्छ कि काठमाडौँको जुन जनसङ्ख्या छ नि,
काठमाडौँ बालेन सिटी भनिरहेका छन् फेरि धेरै युवाहरू अथवा
ठिक छ, अब उहाँहरूको मन खुसी हुन्छ, शान्त हुन्छ, त्यसो भन्दा ठिकै छ। अब फ्लाइओभरको कन्सेप्टमा काठमाडौँ जानु पर्यो, किनभने अब हामीले काठमाडौँको अत्याधिक जनसङ्ख्याको चाप र सवारी साधनलाई थेग्न सक्दैनौँ र त्यसकारण अब तलको सडक जति छ अब हेर्नु त घन्टौँसम्म जाम भइरहेको अवस्था छ। त्यसैले मैले भन्न खोजेको यसको दीर्घकालीन समस्याको समाधान भनेको इन्टरनेसनल मापदण्डको फ्लाइओभरमा जाने, माथि माथि सडक बनाउने, त्यसरी जाने, त्यो काम गर्नुपर्छ। कतिपय ठाउँमा सुरुवात पनि भएको छ। र यसको अर्को कुरा के छ भने अब त्यहाँ वडा नम्बर 22 कि 24 को वडा अध्यक्ष चिनीकाजी महर्जनजी र मेयर साहबको भनाभन भयो बैठकमै नगरपालिकाको। अब इन्जिनियरिङ सोचको बालेन शाहज्यू र वडा अध्यक्ष जो राजनीतिक रूपमा अनुभवी हुनुहुन्छ उहाँको बिचमा गाँड कोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता जस्तो भयो। अब परिणाम के भयो तपाईँले देखिरहनु भएको छ। अब यो एउटा क्लास अफ इगो पनि भयो कि इगो क्लास पनि भयो, पर्सनालिटी क्लास पनि भयो, व्यक्तिगत द्वन्द्व जस्तो पनि भयो। वो अघि यहाँ के थियो कुनै मेरो ठाउँमा त पुरै ढकमक्क बादल लाएर हावाहुरी चल्छ पानी आएको थियो, अहिले फेरि घाम लाग्यो। प्रकृतिमा जसरी अनेक आयाम र रङहरू हुन्छन् त्यसै गरी राजनीति पनि बहुआयामिक हुन्छ। प्रतीक्षा गर्नुपर्छ, झोलाभरि टाउको ल्याऊ, झोलाभरि अनि पैसा लैजाऊ भन्ने सत्तावाला र विपक्षी अर्थात् त्यतिखेरको प्रचण्डजी र गिरिजा बाबु त मिलेर शासन सत्ता चलाए। भोलिको दिनमा everything is possible in politics, यो कुरा ख्याल गर्नुहोला। त्यसैले आज जति लडाइँ गरे पनि, जति झगडा गरे पनि, हिजो रवि लामिछानेजीले नानीका बालाई ठेगान लगाउनु पर्यो, फलाना तिलाना ढिस्काना भनेर भाषण त गर्नुहुन्थ्यो। आज उनीहरूसँगै मिलेर सरकार बनाउनु पर्ने अवस्था आएको छ, हामीसँगै मिलेर। त्यही भएर राजनीतिको ग्राउन्ड रियालिटी बडो निर्मम हुन्छ। पात्र प्रवृत्तिहरू मान्छेको हेर्नुहोस्, हिजो मेरो कपाल फुलेको थिएन, तपाईँहरूले इन्टरभ्यू गर्दा गर्दै अलिअलि फुल्यो। तोरी फुलेको राम्रो, फुल फुलेको राम्रो, कपाल चाहिँ फुले राम्रो होइन भन्छन्, तर म भन्छु फुलेकै राम्रो हो। म कालो अहिले लगाउँदिनँ। कसैको जिद्दीले घर परिवारको कर भयो भने लगाइदिनु पनि पर्ला उनीहरूको चाहनामा। तर मैले भन्न खोजेँ बालेन शाहज्यू मेयरको रूपमा निर्वाचित हुँदा उहाँको पनि कपाल फुलेको थिएन, अब टेन्सन भयो, उहाँको पनि दारी र कपाल फुल्न थालेको छ। त्यही भएर मैले भन्न खोजेको के भने आजको दिनमा सर्वाधिक लोकप्रियता बटुलिरहनुभएका मेयर साहबलाई पनि हामीले चित्त दुखाउने काम नगरौँ, नेगोसिएसन गरौँ, बिचको बाटो खोजौँ, मिलेर जाउँ। शान्ति शान्ति फेरि पनि शान्ति। खबरदार मेयर साहबको विषयमा अन्टसन्ट नलेख्नु। कतिपयले भारतीय संस्थापनसँग नजिक भएको मधेसी आदि इत्यादि विभेद गर्न पाइन्छ। उहाँ चाहे रोयल शाह होस्, चाहे अयल जेसुकै होस्, उहाँ नेपाली हो। अनि अर्को कुरो, उहाँले अब मोदीको इसारामा काम गरिरहेको ग्रेटर नेपाल भनेको भारतीय एजेन्डा हो। उहाँले कहिले पनि नेपालको जमिन मिचिएको विषयमा कुराकानी गर्नुभएको छैन भनेर खबरदार यस ढङ्गले दुष्प्रचार पनि कसैले नगर्नु र याद गर्नुहोला, उहाँले देशलाई माया गर्नुहुन्छ, उहाँ ट्र्याकमा आउनु भएको छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ। बालेन शाहज्यूलाई हामीले प्रमोट गरौँ, हामीले उत्साहित गरौँ। अब ग्रेटर नेपालको विषयमा एउटा कुरा चाहिँ के छ भने उहाँले सही अर्थमा उठाउनु भएको छ। अब कतिपय मान्छेले चाहिँ के व्याख्या गर्दै ग्रेटर नेपाल भने, ग्रेटर नेपाल भन्नाले उत्तराखण्ड, उत्तर प्रदेश, युपी सहितको 6 करोड जनसङ्ख्यावाला ग्रेटर नेपाल हुन्छ र जनमत सङ्ग्रह गर्दाखेरि 6 करोडमा 4 करोड उनीहरूको मत हुन्छ। जनमत सङ्ग्रहद्वारा नै मोदीले जुन अहिलेको एउटा फेक नक्सा जारी गरेका छन् नेपाल सहितको, त्यो नक्सा अन्तर्गत ग्रेटर हिन्दुस्तानमै नेपाल गाभ्ने, यो ग्रान्ड कन्सपिरेसी हो। ग्रेटर नेपाल भनेको यो सपना हो, यथार्थ भनेको चाहिँ हाम्रो अहिलेको नेपाललाई नै सुरक्षित गर्ने, काँडेतार वा पर्खाल लगाएर भन्ने नै हो भन्ने कुरा पनि आइरहेको छ। र अर्को कुरो मैले तपाईँलाई के भनौँ भने ग्रेटर नेपालमा दुई तिहाई मत त उनीहरूकै हुन्छ नि, इन्डियन पक्षको, किनभने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गरिसकेपछि कथित ग्रेटर नेपालले भोलि भारतको नक्सामा नेपाललाई गाभिदिने खतरा हुन्छ भनेर बालेन शाहज्यूलाई त्यसरी तपाईँहरूले उहाँले पवित्र उद्देश्यले उठाएको ग्रेटर नेपालको एजेन्डा बदनाम नगरिदिनुहोस्। उहाँले कुनै पोको बुझ्नु भएको छैन, कुनै धन्दा सेट माडबारीबाट अरबौँ उठाउनु भएको छैन, यो कुरा पनि ख्याल गर्नुहोला। र उहाँले केपी शर्मा ओलीज्यूसँग एकचोटि राम्रोसँग नेगोसिएसन गरेर।